बाढीले कोलकाता बन्दरगाह सीतामढी भएर रक्सौल आउने रुट बिगारेपछि एक सातादेखि भारतबाट सामान आउन सकेको छैन। सामान आयात प्रभावित हुँदा वीरगञ्ज स्थित सुक्खा बन्दरगाह भन्सारको राजस्व असुली नै प्रभावित भएको छ।
र यसले हाम्रो राजस्व असुलीमा जस्तै अघिल्लो महिना जुन हाम्रो टार्गेट थियो 1 अर्ब 98 करोड 5 लाखको टार्गेट रहेकोमा 1 अर्ब 83 करोड 50 लाख मात्रै असुली भयो, जुन लक्ष्यको 92.69% असुली भएर करिब 15 करोड जति हाम्रो असुली हुन सकेन। ट्रेन रोकिएको कारणले, यो बाढीको कारणले गर्दाखेरि यो लक्ष्य पुगेन।
कोलकाता बन्दरगाहबाट रक्सौल आउने दुईवटा रुटमध्ये सीतामढी रुट बन्न अझै 10 दिन लाग्ने बताइएको छ। सोमबारदेखि सुगौली रुटको समस्या समाधान भएकाले रुट परिवर्तन गर्दै मुजफ्फरपुर भएर केही मालवाहक गाडी नेपाल भित्रिएका छन्।
अब हिजोदेखि मात्र तपाईँको अब त्यो मुजफ्फरपुरको लाइन चालु भएको हुनाले अब डिजल पेट्रोल पनि अब उताबाट अब आउन चालु हुन्छ। अब तपाईँ धेरै ठाउँमा हेर्नुभएको होला, अहिले धेरै पेट्रोल पम्पहरू बन्द भइसकेका छन्। अब अझ एक दुई दिन बन्द भएको भए मलाई लाग्छ नेपालै ठप हुने स्थिति हुन्थ्यो। त्यो क्षतिको परिकल्पना गर्न सक्ने क्षति धेरै भएको छ, ड्यामेज धेरै लाग्छ। सैकडौँ कन्टेनर ट्रक कति बाटोमै यथालिङ्ग छ, भन्न सकिन्न कति ट्रक कति कन्टेनर छ। अब डाटाहरू आउँछन्, के छ कसो छ भन्ने कुराहरू बिस्तारै अब डाटाहरू आउँछन्। तर।
पानी पर्न रोकिएपछि भारतीय रेल सेवाले रेलवे मर्मत सुरु गरेको छ। बाढीले सीतामढी र बैरगनियाको बीचमा करिब 800 मिटर भागमा लिकको माटो समेत बगाएको थियो। सुगौली रुट बनेकाले भारतीय यात्रु रेललाई तत्कालका लागि रोकेर भए पनि नेपालको सामान ढुवानीलाई प्राथमिकतामा राखिएको सुक्खा बन्दरगाह सिर्सिया वीरगञ्ज सञ्चालनको जिम्मेवारी पाएको हिमालयन टर्मिनलले जनाएको छ।
तो उसको बनाने में लगभग 10 दिन का समय लगेगा। तब तक एक अल्टरनेट रूट को शुरू कर दिया गया है वाया सुगौली। तो जो गुड्स मूवमेंट है उस पर बाधा नहीं के बराबर है। इसके लिए समस्तीपुर डिवीज़न ने काफ़ी प्रयास किया है, कॉनकॉर ने काफ़ी प्रयास किया है। अब जो पैसेंजर मूवमेंट है, पैसेंजर मूवमेंट को रेस्ट्रिक्टेड रखा गया है, कुछ एक पैसेंजर चलाया गया है, बाकी मैक्सिमम पैसेंजर को रोक के नेपाल के गुड्स मूवमेंट को पूरी प्रायोरिटी दी जा रही है।
विभिन्न कारणले भारतमा माल सामानहरू रोकिँदा सबैभन्दा बढी समस्या नेपाली व्यवसायीले भोग्दै आएका छन्। तोकिएको समयभन्दा बढी भारतीय भूमिमा माल सामान रोकिँदा जरिमाना स्वरूप डिटेन्सन शुल्क तिर्नुपर्ने बाध्यता छ। एउटा भारतीय नाका बन्द हुँदैमा आयात प्रभावित हुने अवस्थाको अन्त्यका लागि सरकारले वैकल्पिक रुट र विकल्पको खोजी गर्न ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि पर्साबाट सत्यराज घिमिरेको रिपोर्ट।